सुदूरपश्चिम प्रदेश सभाका 53 जना प्रदेश सभा सदस्य मध्ये सामाजिक सञ्जालमा सबैभन्दा बढी स्ट्याटस लगाउने माननीयमा पर्छन् खुशीराम चौधरी। उनी नागरिक उन्मुक्ति पार्टीबाट कैलाली निर्वाचन क्षेत्र नम्बर 3 को 2 बाट प्रत्यक्ष निर्वाचित जनप्रतिनिधि हुन्। नितान्त व्यक्तिगत कुण्ठालाई पनि उनी अहिले सामाजिक सञ्जालमा व्यक्त गर्दै आइरहेका छन्। बुधबार बेलुकाको 7 बजे उनले आफू उपचारको लागि भारतको लखनऊ जानु परेकाले फागुन 8 गतेदेखि फागुन 15 गतेसम्म उपचारमै रहने कुरा सामाजिक सञ्जाल मार्फत व्यक्त गरेका थिए। उनले यो स्ट्याटसलाई एक पटक होइन, सामाजिक सञ्जालमा 4 पटक पोस्ट गरेका थिए। बुधबार नै त्यसको ठिक केही मिनेट पहिले माननीय चौधरीले सामाजिक सञ्जालमा अझै प्रतिकूलतासँग डटेर मुकाबला गर्नुपर्ने अवस्था छ। नर्सरी पढ्ने विद्यार्थीले मास्टर पढ्ने विद्यार्थीको परीक्षा उत्तर पुस्तिका चेक गर्दा जसमा उत्कृष्ट टप हुने विद्यार्थी पनि फेल भएको रहेछ भनेर पोस्ट गरेका थिए। माननीय चौधरीले यो स्ट्याटस मार्फत कसलाई पञ्च दिएका हुन् उनी आफै जानुन्, तर उनले सामाजिक सञ्जालमा स्ट्याटस लगाउँदा भने आफ्नो ओहदा र पदीय जिम्मेवारी चाहिँ बिर्सेकै हुन्। यति मात्र होइन, त्यो दिन उनले गोमन सर्पले आफ्नो फन फुलाएर टोके डसे पनि फन नफुलाएर टोके डसे पनि विष जहर त उत्तिकै लाग्दो रहेछ भनेर लेखेका थिए। अर्को उनले लड्डुमा विष मिलाएर खाँदा एकैछिन त गुलियो नै लाग्छ, अन्तमा विष जहरले त आफ्नो काम गरिहाल्छ भनेर सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। अगाडिकै एउटा स्ट्याटसलाई थारू भाषामा उल्था गर्दै उनले लेखेका छन्, डोम साप फेट फुलाके काटी ओ बिना फेट फुलाके काटी विष बराबर लागत। त्यो रात उनले लेखेको अर्को स्ट्याटस थियो बिना टुकको तनाव। यसरी बुधबार एकै दिन माननीय चौधरीले सामाजिक सञ्जालमा 2 घण्टाको अन्तरालमा 12 पटक स्ट्याटस पोस्ट गरेका थिए। कतिपयले माननीय चौधरीको फेसबुक आईडी नै ह्याक भएको महसुस गरे भने कतिपयले त रातिको समयमा दारू लागेको भनेर पनि सोच्न भ्याए। स्ट्याटसको विषयमा भने माननीय चौधरीको धारणा यस्तो छ।
हजुर माननीयज्यू हो?
हजुर हो।
नमस्कार।
नमस्ते नमस्ते, फिल्डमा छु।
ए तपाईँ फिल्डमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ यति बेला?
ए अलि अन्तर नगरपालिकातिर आएको छु।
ए भनेको आफ्नो निर्वाचन क्षेत्रभन्दा बाहिर हुनुहुन्छ होइन? तपाईँ लखनऊ जाने भन्दै हुनुहुन्थ्यो, एउटा स्ट्याटस हाल्नु भएको थियो, जानु भएन?
हजुर।
तपाईँ लखनऊमा उपचारमा केही दिन तपाईँको 8 गतेदेखि 15 गतेसम्ममा उपचारमा रहनेछु भनेर लेख्नु भएको थियो। लखनऊ जाने कुरा थियो, भारत जाने कुरा थियो, जानु भएन तपाईँ?
ए अब व्यवस्थापन गरिरहेको छु।
ए व्यवस्थापन, त्यो जाने व्यवस्थापन गरिराख्नु भएको?
हजुर, अब पैसा चाहियो नि त, अब उपचार त फ्रीमा गर्दिनँ नि त कसैले पनि।
ए अनि तपाईँले स्ट्याटसमा 8 गतेदेखि म 15 गतेसम्म लखनऊमा हुनेछु भन्नुभएको थियो कि, त्यो भएर।
त्यो अब जोहो गरिरहेको छु, समस्या छ, अलिक गाह्रो छ।
हजुर माननीयज्यू, तर यो तपाईँ जुन लेख्नुहुन्छ नि, तपाईँले त्यो स्ट्याटस 4 पटक तपाईँले एउटै स्ट्याटस लेख्नु भएको छ कि म तपाईँको 8 गतेदेखि 15 गतेसम्म लखनऊमा हुनेछु उपचारको लागि भन्नुभएको, तपाईँलाई त्यहाँ शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन् धेरै मानिसहरूले, तपाईँको शुभेच्छुकहरूले होइन?
ए
तर यो हजुरले त बोलेको पनि अर्थ लाग्छ नि माननीयज्यू, होइन र?
त्यही त, अब उपचार गर्न जाने कुरा थियो, अब व्यवस्थापन गर्न सकिएन।
तपाईँको यो मनको कुण्ठा सुन्ने मान्छे, तपाईँको आफ्नो नजिकको मान्छे कोही नभएर हो कि कसलाई सुनाउनुहुन्छ खासमा यो कुरा? मान्छेहरू त पीडा तपाईँ कहाँ पुग्न आउँछन् नि होइन र? आफ्नो जनप्रतिनिधि भनेर, आफ्नो नेता भनेर होइन? तपाईँ आफ्नो मनको कुण्ठाहरू सामाजिक सञ्जालमा व्यक्त किन गर्नुहुन्छ यसरी?
अब सामाजिक सञ्जालमा किन गरिन्छ भन्ने कुरा त तपाईँको पहिले म पढ्न पाउँछु, तपाईँ किन लेख्नुहुन्छ? त्यो आफ्नो आफ्नो मर्महरू हुन्छ होइन।
हजुर, एक दुई दिनको पिरियडमा तपाईँले जुन त्यो गोमन सर्पको स्ट्याटस लेख्नु भएको छ नि,
त्यो त सही कुरा हो नि त। गोमन सर्पले फन फुलाएर काटे पनि त्यत्तिकै विष लाग्छ, सही कुरा हो नि त।
ए होइन?
यो सचेत रहनुपर्छ, त्यो त सही कुरा हो। हेर्नुहोस् तपाईँ होइन, गोमन सर्पले स्वाहा गरेर टोके पनि तपाईँले उत्तिकै विष लाग्ने हो, अब चुप्पै आएर टोके पनि उत्तिकै विष लाग्छ, त्यो सर्पको पनि कुरा हो नि त, त्यो सत्य कुरा हो।
हजुर।
आखिर जे भए पनि एउटा समाजको जिम्मेवार अभिभावकले लेखेको स्ट्याटसले सामाजिक रूपमा अर्थ राख्नु पर्ने हो। त्यो कुनै कुरा माननीय चौधरीको स्ट्याटसमा भेटिँदैनन्। त्यसै पनि व्यवस्था र कानुनको निर्माण गर्न जनताले निर्वाचित गरेर सुदूरपश्चिम प्रदेश सरकारमा पठाएका जनप्रतिनिधिहरूले गएको 2 वर्षको अवधिमा कुनै पनि कानुन निर्माण गर्न सके।
सकिरहेका छैनन्। त्यसमाथि माननीयको यस्तो मनोरोगले जनताको सुविधाका लागि बन्ने कानुनमा कस्तो भूमिका खेल्छ होला, त्यो तपाई हामी सहजै अनुमान गर्न सक्छौं।